नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इस्लामाबादमा हुने भनिएको वार्ता रद्द, इन्टरनेट अवरुद्ध हुँदा लाखौं इरानीको रोजगारी गुम्यो, चाबहार बन्दरगाहमा काम गर्ने भारतको तयारी, भारतमा दर्जनौं माओवादीहरूले आत्मसमर्पण गरेको खबर, यस्तै ट्रम्पको रात्रिभोजमा गोली हान्नेको विवरण सार्वजनिक, कोलम्बियाको घातक बम विस्फोट, 20 वर्षपछि गाजामा चुनाव, इरानमा लगातार ड्रोन आक्रमण सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। इरानमा 58 दिनदेखि इन्टरनेट प्रतिबन्धका कारण लाखौं रोजगारी गुमे। वार्ताका लागि पाकिस्तान जाने अमेरिकी प्रतिनिधि मण्डलको भ्रमण रद्द। अमेरिकी नआउने भएपछि इस्लामाबादबाट इरानी प्रतिनिधि मण्डल फिर्ता। अमेरिकी दबावमा जबरजस्ती वार्ता नगर्ने इरानको अडान, फेरि थाल्यो अन्तर्राष्ट्रिय हवाई उडान। अमेरिकी प्रतिबन्धको छुट समय सकिन लागेपछि इरानको चाबहार बन्दरगाहमा काम थाल्ने भारतको तयारी। 47 भारतीय माओवादी विद्रोहीद्वारा आत्मसमर्पण। व्हाइट हाउसको रात्रिभोजमा गोली प्रहार गर्ने संदिग्ध एकजना पुरुष शिक्षक। गाजामा 20 वर्षपछि पहिलो पटक स्थानीय निर्वाचन, देइर अल बलाहमा मात्र मतदान सीमित। र कोलम्बियामा बम विस्फोटमा परी 14 जनाको मृत्यु। इराकमा लगातार ड्रोन आक्रमण, नागरिक क्षेत्रमा ठूलो क्षति। अमेरिकामा एक इजिप्सियन परिवार अदालतको आदेशपछि रिहा गरिएको 2 दिन नपुग्दै पुनः हिरासतमा। वर्ल्ड न्युज अब विस्तारमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सम्बन्धित युद्धबारे वार्ता गर्न पाकिस्तान जाने अमेरिकी प्रतिनिधि मण्डलको प्रस्तावित भ्रमण रद्द गरेका छन्। यो निर्णय तेहरानको टोली इस्लामाबादबाट फर्किएपछि गरिएको हो। ट्रम्पले विशेष दूत स्टिभ विटकफ र ज्वाइँ जारेड कुशनरको यात्रा धेरै समय खेर जाने भन्दै रद्द गरिएको बताए। इरान वार्ता गर्न चाहन्छ भने उनीहरूले फोन गरे पुग्ने पनि उनले बताएका छन्। यसअघि इरानका विदेश मन्त्री अब्बास अराक्चीले पाकिस्तानसँग वार्ता गरेका थिए। उनले इरानको युद्ध अन्त्य गर्ने धारणा प्रस्तुत गरे पनि अमेरिका कतिको कूटनीतिमा गम्भीर छ भन्ने स्पष्ट नभएको बताएका छन्। युद्धविराम अवधि 22 अप्रिलमा सकिनुपर्ने भए पनि थप वार्ताका लागि ट्रम्पले यसलाई बढाएका थिए। तर हालसम्म कूटनीतिक प्रयासहरू ठप्प जस्तै छन्। अमेरिका र इरानबीच स्ट्रेट अफ हर्मुजबारे तनाव चुलिएको छ। यो मार्गबाट विश्वको झण्डै 20% कच्चा तेल र ग्यास आपूर्ति हुने गर्दछ। फेब्रुअरीदेखि अमेरिका र इजरायलले आक्रमण सुरु गरेपछि इरानले यस मार्गमा प्रतिबन्ध लगाएको छ भने अमेरिकाले त्यहाँ आफ्नो नौसैनिक उपस्थिति बढाएको छ। यसैबीच ट्रम्पले इरानसँगको युद्धविराम कायम रहने बताएका छन्। उनले इरानभित्र नेतृत्वमा अव्यवस्था र भ्रम रहेको आरोप लगाउँदै अमेरिका बलियो अवस्थामा रहेको दावी गरेका छन्। पाकिस्तानले पछिल्ला केही सातामा अमेरिका र इरानबीच मध्यस्थता गर्दै आएको छ। यद्यपि 11 अप्रिलमा दुई पक्षबीच भएको वार्ताले कुनै ठोस सहमति भने ल्याउन सकेन। इरानका राष्ट्रपति मसुद पेजेश्कियानले यसअघि इरान वार्ताका लागि खुला रहेको तर प्रतिबन्ध, धम्की र सम्झौता उल्लङ्घन नै मुख्य बाधा रहेको बताएका थिए। यता इरानका राष्ट्रपति मसुद पेजेश्कियानले अमेरिकाको दबाव र धम्कीका बीच इरान जबरजस्ती वार्तामा प्रवेश नगर्ने स्पष्ट पारेका छन्। इरानको सरकारी प्रसारक Islamic Republic of Iran Broadcasting IRIB अनुसार उनले यस्तो धारणा व्यक्त गरेका हुन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफसँग टेलिफोन संवादका क्रममा पेजेश्कियानले अमेरिकाका हालका कदमहरूले विश्वासको वातावरण कमजोर बनाएको र वार्ताको सम्भावनालाई जटिल बनाएको बताएका थिए। उनका अनुसार वासिङटनले शत्रुतापूर्ण गतिविधि र सञ्चालनात्मक दबाव अन्त्य नगरेसम्म प्रगति कठिन रहनेछ। उनले विशेष रूपमा इरानी बन्दरगाहमा आवतजावत गर्ने जहाजमाथि लगाइएको नाकाबन्दी हटाउनु पर्ने उल्लेख गर्दै त्यस्तो कदमले मात्र समस्या समाधानतर्फ वातावरण बनाउन सकिने बताएका छन्। त्यसैगरी प्रधानमन्त्री शरीफले पाकिस्तानले क्षेत्रीय शान्ति र स्थिरता कायम गर्न इमान्दार प्रयास जारी राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत इरानले विदेश मन्त्री अब्बास अराक्चीको नेतृत्वमा उच्चस्तरीय प्रतिनिधि मण्डल इस्लामाबाद पठाएकोमा आभार पनि व्यक्त गरेका थिए। उक्त इरानी प्रतिनिधि मण्डल शनिबार पाकिस्तान भ्रमण सकेर ओमानको मस्कट पुगेको छ, जहाँ थप क्षेत्रीय वार्ता जारी रहने बताइएको छ। अमेरिका र इजरायलसँग जारी युद्धका अन्य असरहरूसँगै इरानमा इन्टरनेट प्रतिबन्धका कारण लाखौं मानिस प्रभावित भएका छन्। इरानमा करिब 1 करोड मानिसहरू आफ्नो कामको लागि अवरोध रहित इन्टरनेट सेवामा निर्भर छन्। प्रारम्भिक अनुमानहरूका अनुसार इन्टरनेटमा जारी प्रतिबन्धका कारण हालसम्म 10 लाखभन्दा बढी रोजगारी गुमेका छन्। केही स्वतन्त्र अनुमानहरूमा यसको असर योभन्दा पनि बढी हुन सक्ने आशंका व्यक्त गरिएको छ। डिजिटल अर्थतन्त्रमा पनि उल्लेख्य नोक्सान हुने अनुमान गरिएको छ। यसका साथै पूर्वाधार र उद्योगहरूमा पनि व्यापक क्षति पुगेको छ। यता देशमा इन्टरनेट प्रतिबन्धलाई लिएर इरान सरकारभित्रै पनि अन्तर्विरोध देखिएको छ। इरानका वरिष्ठ मन्त्रीहरूले इन्टरनेट प्रतिबन्धका कारण नागरिकहरूको रोजगारी गुम्ने र यसको सामाजिक तथा आर्थिक असरबारे चेतावनी दिएका छन्।
इन्टरनेटको पहुँच भेदभावपूर्ण भएको भन्दै गम्भीर आपत्ति पनि जनाइएको छ। तर यसका साथसाथै सरकारकै वरिष्ठ अधिकारीहरूले विशेष परिस्थितिका कारण इन्टरनेट पुनर्बहाली गर्न नसकिने दावी पनि गरिरहेका छन्। यसै कारण मानिसहरूलाई धैर्य गर्न पनि भनिँदैछ। इरानी अधिकारीहरू र मिडिया रिपोर्टहरूका अनुसार अमेरिका र इजरायलसँगको युद्धको आर्थिक असर गहिरिँदै गइरहेको छ। यसको दबाव रोजगारी, डिजिटल अर्थतन्त्र र प्रमुख उद्योगहरूमा लगातार बढिरहेको छ। पछिल्लो चिन्ता देशभर इन्टरनेटमा भएको अवरोधलाई लिएर छ, जुन अब 54औं दिनमा प्रवेश गरिसकेको छ। वरिष्ठ अधिकारीहरूले समान र निष्पक्ष पहुँचको महत्वमा जोड दिएका छन्। इरानको आधिकारिक सरकारी सूचना पोर्टलका अनुसार प्रथम उपराष्ट्रपति मोहम्मद रजा आरिफले 22 अप्रिलमा इन्टरनेटसम्मको पहुँचलाई विश्वव्यापी अधिकार, सार्वभौमिक अधिकारको रूपमा मान्यता दिइनुपर्ने बताएका छन्। उनले कुनै पनि प्रकारको भेदभावपूर्ण वा बहुस्तरीय व्यवस्था, वर्ग अनुसार सेवामा पहुँच विरुद्ध चेतावनी दिए। यसका साथै उनले युद्धको समयमा शासन र सेवाहरूको आपूर्तिका लागि स्थिर सञ्चार अत्यन्तै जरुरी रहेको बताए। फरक फरक तथ्याङ्कहरूले यसको असर श्रम बजारमा पहिले नै देखिन थालिसकेको बताउँछन्। जामारान न्युज वेबसाइटका अनुसार उपश्रम मन्त्री गुलाम हुसेन मोहम्मदीले प्रारम्भिक अनुमानले युद्धका कारण 10 लाखभन्दा बढी रोजगारी गुमेको देखाएको बताएका छन्, जबकि 20 लाख मानिसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बेरोजगारीको सामना गरिरहेका छन्। केही इरानी मिडियाको अनुमान अनुसार आर्थिक नोक्सानको स्तर योभन्दा निकै बढी हुन सक्छ। सन्तुलित दृष्टिकोण राख्ने न्युज वेबसाइट अस्र ए इरानले एउटा अनौपचारिक अनुमानलाई उद्धृत गरेको छ, जसअनुसार युद्ध र इन्टरनेट बन्दको संयुक्त असरका कारण 40 लाखसम्म रोजगारी गुमेका छन् वा प्रभावित भएका छन्। सोही रिपोर्टमा पूर्वाधार र उद्योगहरूमा ठूलो मात्रामा भएको नोक्सानको दावी पनि उल्लेख छ। यद्यपि यो कुन कार्य पद्धति मेथोडोलोजीको आधारमा भनिएको हो भन्ने खुलाइएको छैन। इरानको डिजिटल अर्थतन्त्रमा भएको अनुमानित नोक्सान 2150 ट्रिलियन रियाल अर्थात् 1.69 अर्ब डलरसम्म पुगिसकेको छ। दैनिक हुने नोक्सानको मूल्याङ्कन अनुसार डिजिटल कोरलाई 5 ट्रिलियन रियाल अर्थात् 3.9 मिलियन डलरको नोक्सान भएको छ र सम्पूर्ण अर्थतन्त्रलाई 50 ट्रिलियन रियाल अर्थात् 39.9 मिलियन डलरको। घरेलु प्लेटफर्महरूले मागलाई धान्न नसकेको बताइएको छ, जसले क्षमताको गम्भीर अभावतर्फ संकेत गर्छ। अधिकारीहरूले इन्टरनेट प्रतिबन्धलाई युद्धकालको आवश्यकता बताउँदै सही ठहराउने प्रयास गरेका छन्। सरकारको जनसम्पर्क परिषदका प्रमुख एलियास हजरतीले द्वन्द्व सकिएपछि मात्र इन्टरनेट पहुँच पूर्ण रूपमा पुनर्बहाली गरिने बताए। उनले विशेष परिस्थितिका कारण जनतालाई धैर्य गर्न अपिल गरे। 21 अप्रिलमा सञ्चार मन्त्री सत्तार हाशेमीले स्थिर र उच्च गुणस्तरको इन्टरनेट पहुँच एक सार्वजनिक अधिकार भएको बताएका थिए। खबर अनलाइन न्युज वेबसाइटका अनुसार उनले यी अवरोधहरू प्राविधिक मात्र नभई धेरै क्षेत्रहरूमा फैलिएको प्रणालीगत व्यवस्थागत गडबडी भएको चेतावनी दिए। हाशेमीले भने, करिब 1 करोड मानिसहरू, जसमा धेरैजसो मध्यम र निम्न आय वर्गका छन्, उनीहरू आफ्नो कामको लागि प्रत्यक्ष रूपमा भरपर्दो डिजिटल कनेक्टिभिटीमा निर्भर छन्। उनले चेतावनी दिए, निरन्तरको यो अस्थिरता उनीहरूको रोजगारीका लागि प्रत्यक्ष खतरा हो र यसले व्यापक सामाजिक तथा आर्थिक असर पार्न सक्छ। उनले दूरसञ्चार क्षेत्रमा परिरहेको वित्तीय दबावलाई पनि इङ्गित गर्दै भने कि केही अपरेटरहरूको आम्दानी घटिरहेको छ र उनीहरूलाई कर्मचारीहरूको तलब दिन समस्या भइरहेको छ। अब लागौं भारततर्फ। दशकौं लामो द्वन्द्वमुक्त मुलुक घोषणा भएको झण्डै एक महिनापछि 47 जना माओवादी विद्रोहीले आत्मसमर्पण गरेको भारतीय प्रहरीले शनिबार जनाएको छ। भारतले विगत 2 वर्षदेखि नक्सलवादी विद्रोहको अन्तिम अवशेष विरुद्ध अभियान चलाउँदै आएको छ। नक्सलवादी विद्रोहको नामाकरण हिमालयको फेदमा रहेको नक्सलबारी भनिने एउटा गाउँको नामबाट राखिएको थियो, जहाँ करिब 6 दशक अघि माओवादी प्रेरित विद्रोह सुरु भएको थियो। विगतमा यो समूहले मध्य भारतको खनिज समृद्ध वनमा सीमान्तकृत आदिवासीको अधिकारका लागि संघर्ष गरिरहेको भन्ने गर्थ्यो। दक्षिणी राज्य तेलङ्गानाको प्रहरीले भनेको छ, 47 जना माओवादी सदस्यहरूले मूलधारमा सामेल हुने निर्णय गर्दै आत्मसमर्पण गरेका छन्। लगभग सबै भूमिगत प्रमुख नेताहरू अब आन्दोलनबाट बिदा लिएका छन्, प्रहरीले भनेको छ। भारतका गृहमन्त्री अमित शाहले 30 मार्चमा देशलाई नक्सलमुक्त घोषणा गरेका थिए। सन् 1967मा केही गाउँलेहरूले आफ्ना सामन्ती शासकहरूको विरुद्ध विद्रोह गरे यता 12,000 भन्दा बढी विद्रोही सैनिक र नागरिकहरू मारिएका छन्। सन् 2000को दशकको मध्यमा आन्दोलन उत्कर्ष अवस्थामा पुगेको थियो। विद्रोहले देशको विभिन्न भागहरूमा अनुमानित 15,000देखि 20,000 तालिम प्राप्त सशस्त्र लडाकुहरूको जोहो गरेको थियो, तर हालैका वर्षहरूमा यो निकै कमजोर भएको थियो।
प्रहरीले बाँकी सदस्यलाई पनि हतियार त्याग्न अपील गरेको छ। अधिकारीहरूले आत्मसमर्पण गरेका विद्रोहीहरूलाई व्यावसायिक तालिम र पुनर्स्थापना कार्यक्रम मार्फत नयाँ नागरिक पहिचान प्रदान गर्न लागि बताएका छन्। आत्मसमर्पण गरेका 47 जना माओवादीलाई उनीहरूको पुनर्स्थापनाका लागि कुल 1,59,000 अमेरिकी डलर दिइनेछ, जसमा प्रत्येक माओवादीलाई झण्डै 3,400 अमेरिकी डलर दिइनेछ। विद्रोहीहरूले जंगलको बाटोमा राखेका सयौं बारुदी सुरुङहरू सफा गर्नु सरकारका लागि अबको एउटा प्रमुख चुनौतीपूर्ण काम बाँकी नै छ। अमेरिकाको राजधानी वासिङटन डीसीमा आयोजित व्हाइट हाउस करस्पोन्डेन्ट्स डिनरका गोलीकाण्डका संदिग्ध व्यक्ति क्यालिफोर्नियामा बस्ने एक शिक्षक तथा भिडियो गेम डेभलपर भएको देखिएको छ। सुरक्षा निकायहरूले संदिग्ध 31 वर्षका कोल टमस एलन रहेको पुष्टि गरेका छन्। उनी क्यालिफोर्नियाको टोरन्स क्षेत्रमा बसोबास गर्ने बताइएको छ। रिपोर्टका अनुसार एलनले एक निजी शिक्षा कम्पनी C2 एजुकेसनमा पार्ट टाइम शिक्षकको रूपमा काम गरेका थिए। कम्पनीले उनलाई 2024 डिसेम्बरमा टिचर अफ the month समेत घोषित गरेको थियो। कोलको विषयमा जानकारी लिन C2 एजुकेसनमा फोन गर्दा कसैले पनि जवाफ नदिएको सीएनएनले भनेको छ। लिङ्कडिन प्रोफाइलका अनुसार कोलले क्यालिफोर्निया इन्स्टिच्युट अफ टेक्नोलोजीबाट मेकानिकल इन्जिनियरिङमा स्नातक र क्यालिफोर्निया स्टेट युनिभर्सिटी डोमिन्गुएज हिल्सबाट कम्प्युटर साइन्समा स्नातकोत्तर गरेका थिए। घटनामा संदिग्धलाई हतियारसहित नियन्त्रणमा लिएको बताइएको छ र एक सुरक्षाकर्मीलाई गोली लागे पनि बुलेट प्रुफ भेस्टका कारण उनको ज्यान जोगिएको छ। अक्टोबरमा कमला ह्यारिसको चुनावी अभियानमा एलनले $25 दान दिएको संघीय निर्वाचन आयोगको रेकर्डले देखाएको छ। लिङ्कडिन प्रोफाइल अनुसार एलनले स्वतन्त्र रूपमा एउटा इन्डी गेम बोहरदम विकास गरी स्टिम प्लेटफर्ममा $1.79मा बिक्रीका लागि राखेका थिए। साथै उनले सन् 2018मा उक्त खेलको नामको ट्रेडमार्क समेत दर्ता गराएका थिए। एलनले आफ्नो प्रोफाइलमा आफू हाल अर्को खेल विकास गरिरहेको उल्लेख गरेका छन्, जसको नाम फर्स्ट ल राखिएको छ। अर्कोतर्फ अमेरिकाको क्यालिफोर्निया स्थित टोरन्स क्षेत्रमा रहेको एक घर बाहिर संघीय अनुसन्धान विभाग एफबीआईका एजेन्ट र प्रहरीहरू परिचालन गरिएको छ। उक्त घर व्हाइट हाउस संवाददाता डिनर गोलीकाण्डका संदिग्ध कोल टमस एलनसँग सम्बन्धित भएको बताइएको छ। छिमेकीका अनुसार एलन त्यहाँ बस्छन् कि बस्दैनन् भन्ने निश्चित छैन। केही दिन अघि मात्र उनलाई घरमा देखिएको बताइएको छ। एलनका बुबा मिलनसार र कुरा गर्न मन पराउने व्यक्ति भएको पनि छिमेकीहरूले उल्लेख गरेका छन्। यसैबीच संदिग्ध एलनले आफूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका अधिकारीहरूलाई निशाना बनाउन खोजेको बताएको भन्दै बीबीसीले समाचार छापेको छ। पश्चिम एसियामा जारी तनावबीच इरानको अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान पुनः सुरु गरिएको छ। अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि विगत 2 महिनादेखि बन्द रहेको सेवा सुचारू हुनुलाई यो क्षेत्रमा स्थिरता कायम हुने संकेतका रूपमा हेरिएको छ। इरानी सरकारी सञ्चार माध्यमका अनुसार शनिबार तेहरान स्थित इमाम खुमैनी अन्तर्राष्ट्रिय विमानस्थलबाट इस्तानबुल तुर्की, मस्कट ओमान र मदिना साउदी अरबका निम्ति विमानले उडान भरेका छन्। फ्लाइट ट्र्याकिङ प्रणाली फ्लाइट रेडार 24 का अनुसार शनिबार बिहानै कम्तीमा 3 विमान इस्तानबुलका निम्ति उडेका थिए। इरानको सरकारी ध्वजावाहक इरान एयरले 56 दिनको अन्तरालपछि तेहरानदेखि दोस्रो ठूलो सहर मशहदका निम्ति आफ्नो पहिलो आन्तरिक उडान भरेको छ। Iran airports and air navigation कम्पनीका सीईओ मोहम्मद अमिरामीका अनुसार देशको पूर्वी भागलाई आन्तरिक र ट्रान्जिट उडानका निम्ति प्राथमिकता दिइनेछ। यता रणनीतिक रूपमा महत्वपूर्ण स्थानमा रहेको चाबहार बन्दरगाहमा आफ्नो हित सुरक्षित गर्न भारतले इरानसँग एउटा व्यवस्थालाई अन्तिम रूप दिन वार्ता गरिरहेको छ, किनकि अमेरिकाले आइतबारपछि प्रतिबन्धको छुट थप्ने सम्भावना कम छ। सरकारले तेहरानसँग यस्तो संयन्त्र बनाउन वार्ता गरिरहेको छ, जसमा स्थानीय बन्दरगाह प्राधिकरणले बन्दरगाहको व्यवस्थापन गर्नेछ र प्रतिबन्ध हटेपछि सञ्चालन अधिकार पुनः भारतमा फिर्ता हुने ग्यारेन्टी रहनेछ। भारतको रणनीतिक र व्यावसायिक हितको रक्षा गर्ने समाधानमा पुग्न वार्ता जारी छ। यद्यपि यस क्षेत्रमा भइरहेको द्वन्द्वका कारण प्रगति सुस्त भएको छ। सन् 2025 को अक्टोबरमा भारतले चाबहारका लागि 6 महिनाको अमेरिकी प्रतिबन्ध छुट प्राप्त गरेको थियो, जुन आइतबार समाप्त हुँदैछ। परराष्ट्र मन्त्रालयको एक संसदीय समितिले गत महिना हालका घटनाक्रमले बन्दरगाहको भविष्यमा छाया पारेको उल्लेख गरेको थियो। साथै यसको प्रभावहरूलाई सम्बोधन गर्न सरकारवालाहरूसँग केन्द्र सरकारको निरन्तर संलग्नताको स्वागत गरेको थियो। इरानसँग 10 वर्षको सम्झौता अन्तर्गत सन् 2024 देखि बन्दरगाह व्यवस्थापन गर्दै आएको इन्डिया पोर्ट्स ग्लोबल लिमिटेडले स्थानीय निकाय मार्फत सञ्चालन अघि बढाउन सक्छ, जसमा पछि अधिकारीहरू भारतमा फिर्ता हुने सुनिश्चितताको प्रावधान हुनेछ।
नयाँ दिल्लीले तेहरानबाट कानूनी ग्यारेन्टी खोजिरहेको छ ताकि बन्दरगाह प्राधिकरणहरूबीचको कुनै पनि अन्तरिम व्यवस्थाको पालना होस्। इरानको मामिलालाई नजिकबाट हेरिरहेका विशेषज्ञहरूका अनुसार भारतको उपस्थिति कमजोर भयो भने चीनले चाबहारमा भूमिका खोज्न सक्छ। यो परिदृश्य भारतको रणनीतिक हितका लागि हानिकारक मानिन्छ। चाबहार अफगानिस्तान र मध्य एसियाली देशहरूका लागि हिन्द महासागर र भारत तथा खाडी क्षेत्रहरूका बजारहरूमा पहुँच पुर्याउने प्रमुख द्वार हो। यसले मध्य एसिया हुँदै रुसका केही भागहरूसँग पनि सम्पर्क प्रदान गर्छ। 2024मा भारतले आइजिपिएल र इरानको पोर्ट्स एन्ड मेरिटाइम अर्गनाइजेसन बीच 10 वर्षको सम्झौतामा हस्ताक्षर गरेको थियो। त्यो यसको पहिलो विदेशी बन्दरगाह व्यवस्थापन सम्झौता हो। भारतले यस बन्दरगाहमा करिब 12 करोड डलर लगानी गरेको छ र सम्बन्धित पूर्वाधार परियोजनाहरूको लागि 25 करोड डलर बराबरको ऋण सुविधा विस्तार गरेको छ। यो बन्दरगाह मानवीय सहायता लगायत अफगानिस्तानसँगको भारतको संलग्नताका लागि केन्द्रबिन्दु हो र यसले अन्तर्राष्ट्रिय उत्तर दक्षिण यातायात करिडोर INSTC सँग जोडिने अपेक्षा गरिएको छ। उज्बेकिस्तान, काजाकिस्तान र ताजिकिस्तान जस्ता मध्य एसियाली राष्ट्रहरू पनि भारतसँगको व्यापार बढाउन र हिन्द महासागरमा पहुँच प्राप्त गर्न चाबहार प्रयोग गर्न इच्छुक छन्। भारतले युरेसियन इकोनोमिक युनियनसँग अर्ली हार्भेस्ट व्यापार सम्झौताको प्रयास पनि गरिरहेको छ, जसमा चाबहारले यो करिडोरलाई सहज बनाउन मुख्य भूमिका खेल्ने अपेक्षा गरिएको छ। अर्कोतर्फ इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो सेनालाई लेबनानी सशस्त्र समूह हिजबुल्ला विरुद्ध कडा रूपमा आक्रमण गर्न निर्देशन दिएका छन्। यो आदेश युद्धविराम 3 हप्ताका लागि थपिएको 2 दिनपछि आएको हो। यस निर्देशनपछि दक्षिणी लेबनानमा नयाँ इजरायली आक्रमणहरू भएका छन्। शनिबार भएका हवाई आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायलको सेनाले उक्त आक्रमणमा हतियार बोकेको गाडीमा रहेका 3 जना हिजबुल्ला सदस्य र मोटरसाइकलमा रहेका अर्का एक सदस्यलाई मारिएको दावी गरेको छ। साथै लिटानी क्षेत्रमा थप 2 जना लडाकु मारिएको बताइएको छ। दुवै पक्षबीच सीमा क्षेत्रमा भइरहेको आक्रमण प्रत्याक्रमणले युद्धविरामलाई कमजोर बनाएको छ। पूर्ण रूपमा शान्ति नभए पनि सम्झौतापछि हिंसा केही घटेको थियो। यो युद्धविराम वासिङटनमा भएका वार्तापछि बिहिबार थप गरिएको थियो। हिजबुल्लाले भने इजरायली आक्रमणको जवाब स्वरूप दक्षिणी लेबनानमा इजरायली सैन्य सवारीलाई लक्षित गरेको जनाएको छ। इजरायलले दक्षिणी लेबनानको केही भाग अझै आफ्नो नियन्त्रणमा राखेको र त्यहाँ ठूलो स्तरमा संरचना ध्वस्त पार्ने कार्य जारी राखेको छ। यसैबीच पत्रकारहरूमाथि भएका आक्रमणप्रति अन्तर्राष्ट्रिय सञ्चार अधिकार समूहहरूले चिन्ता व्यक्त गरेका छन्। बुधबारको एक आक्रमणमा एक पत्रकारको समेत मृत्यु भएको बताइएको छ। अब गाजाको खबर। प्यालेस्टाइनीहरूले शनिबार गाजामा 20 वर्षपछि पहिलो पटक स्थानीय निर्वाचनमा मतदान गरेका छन्। यद्यपि यो प्रक्रिया गाजाको मध्य क्षेत्रमा रहेर देर अल बलाह सहर र वेस्ट ब्याङ्कमा मात्र सीमित थियो। प्यालेस्टाइनी केन्द्रीय निर्वाचन आयोगका अनुसार देर अल बलाहमा साँझ 5 बजेसम्म र वेस्ट ब्याङ्कमा साँझ 7 बजेसम्म मतदान जारी रह्यो। आयोगले प्यालेस्टाइनी क्षेत्रहरूमा करिब 1.3 मिलियन मतदाता योग्य रहेको बताएको छ, जसमा देर अल बलाहका करिब 70,000 मतदाता समावेश छन्। निर्वाचनले प्यालेस्टाइनी क्षेत्रका 183 स्थानीय निकायहरूलाई समेटेको छ। जम्मा 183 स्थानीय निकायका लागि 321 चुनावी सूचीहरू प्रतिस्पर्धामा छन्, जसमा 3773 उम्मेद्वारहरू नगरपालिका सीटका लागि र 1358 उम्मेद्वारहरू गाउँ परिषदका लागि प्रतिस्पर्धा गरिरहेका छन्। देर अल बलाहमा 4वटा चुनावी सूचीहरू प्रतिस्पर्धामा छन्। प्रत्येक सूचीमा 15 उम्मेद्वारहरू छन्, जसमा कम्तीमा 4 जना महिला हुनु अनिवार्य गरिएको छ। सन् 2006मा हमासले गाजाको नियन्त्रण लिएपछि त्यहाँ पहिलो पटक स्थानीय चुनाव भएको हो। राजनीतिक विभाजन र विभिन्न द्वन्द्वका कारण विगत 20 वर्षदेखि निर्वाचन हुन सकेको थिएन। दक्षिणी कोलम्बियाको काउका क्षेत्रमा भएको शक्तिशाली बम विस्फोटमा कम्तीमा 14 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्, जसमा बालबालिका समेत परेका छन्। घटनामा धेरै सवारी साधन समेत नष्ट भएका छन्। सडकभरि भग्नावशेष फैलिएको देखिएको छ। कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले यस आक्रमणको दोष क्रान्तिकारी सशस्त्र बल FARC का विद्रोही समूहसँग सम्बन्धित असन्तुष्ट गुटहरूलाई दिएका छन्। आक्रमणकारीलाई उनले आतंककारी, फासिस्ट र लागोष तस्कर भन्दै कडा कारवाही गर्ने बताएका छन्। स्थानीय गभर्नर ओक्टाभियो गुजम्यानले घटनालाई अन्धाधुन्ध हमला बताएका छन् र काउका क्षेत्रले यस्तो हिंसा एक्लै सामना गर्न नसक्ने पनि भनेका छन्। प्रत्यक्षदर्शीका अनुसार शक्तिशाली विस्फोटमा मानिसहरू केही मिटर टाढासम्म हुत्तिएका थिए। सो क्षेत्रमा पछिल्ला दिनहरूमा अन्य साना आक्रमण पनि भएका छन्, जसमा काली सहरको एक सैन्य आधारमा भएको आक्रमण समेत पर्दछ।
रक्षा मन्त्री एवं चय अर्नुल्फो सान्चेजका अनुसार सोही दिन विस्फोटकले भरिएको बस पनि फेला परेको थियो, जुन विस्फोट हुन असफल भएको थियो। 31 मेमा हुने राष्ट्रपतीय निर्वाचनको तयारी भइरहँदा यो घटना भएको हो। राष्ट्रपति पेट्रोले विभिन्न सशस्त्र समूहहरूसँग पूर्ण शान्ति नीति अन्तर्गत वार्ता गरिरहेका छन्, तर पछिल्ला वर्षहरूमा पुनः राजनीतिक हिंसा बढ्दै गएको छ। सन् 2016मा भएको शान्ति सम्झौतापछि पनि केही FARC सदस्यहरूले सम्झौता अस्वीकार गर्दै सरकारसँगको वार्ता अवरुद्ध गर्ने प्रयास गर्दै आएका छन्। यता इराकको अर्धस्वायत्त कुर्दिस्तान क्षेत्रमा फेब्रुअरी 28 देखि अप्रिल 20 सम्म ड्रोन र क्षेप्यास्त्रबाट 809 आक्रमण भएको स्थानीय अधिकारीहरूले बताएका छन्। ती आक्रमणमा 20 जना सर्वसाधारणको मृत्यु भएको छ भने 123 जना घाइते भएका छन्। कुर्दिस्तान क्षेत्रीय सरकारको सञ्चार तथा सूचना विभागले जारी गरेको विज्ञप्ति अनुसार अधिकांश आक्रमण नागरिक क्षेत्रलाई लक्षित गरेर गरिएको थियो। यद्यपि क्षेत्रले जारी क्षेत्रीय द्वन्द्वमा तटस्थता घोषणा गरेको छ। विज्ञप्तिमा नागरिक र निजी क्षेत्रले सबैभन्दा बढी मानवीय तथा भौतिक क्षति बेहोरेको उल्लेख गरिएको छ। एरबिल प्रान्तमा सबैभन्दा धेरै 477 आक्रमण भएका छन्, जसमा 419 ड्रोन आक्रमण र 58 क्षेप्यास्त्र आक्रमण समावेश छन्। ती आक्रमणमा 10 जनाको मृत्यु भएको छ भने 83 जना घाइते भएका छन्। कुर्दिस्तान क्षेत्रीय सरकारले विभिन्न आधारहीन बहानामा नागरिक क्षेत्रमा आक्रमण गरिएको जनाएको छ। यी आक्रमणहरू फेब्रुअरी 28 देखि सुरु भएको संयुक्त अमेरिकी इजरायली आक्रमणपछि क्षेत्रीय तनाव बढेका बेला भएका हुन्, जसको प्रतिक्रिया स्वरूप इरान र उसका सहयोगीहरूले मध्यपूर्वभर अमेरिकी र इजरायली स्वार्थलाई लक्षित गर्दै आक्रमण गरेका छन्। अमेरिकामा एक इजिप्सियली परिवारलाई अदालतको आदेशपछि रिहा गरिएको 2 दिन नपुग्दै पुनः हिरासतमा लिएको छ। वकिलहरूका अनुसार हायाम एल गमाल र उनका 5 देखि 18 वर्षसम्मका 5 सन्तानलाई अध्यागमन तथा सीमा नियन्त्रण विभाग ICE ले पुनः पक्राउ गरेको हो। 10 महिनाभन्दा बढी समयसम्म आप्रवासन हिरासतमा बसेपछि मात्र बिहिबार एक संघीय न्यायाधीशको आदेशमा उनीहरू रिहा भएका थिए। परिवारलाई डेनभर स्थित ICE कार्यालयमा नियमित चेक इन गर्न जाँदा पक्राउ गरिएको बताइएको छ। त्यसपछि उनीहरूलाई अर्को राज्य हुँदै अमेरिका बाहिर पठाउने तयारी गरिएको परिवारका वकिलहरूले बताएका छन्। तर पछि अदालतले आपतकालीन आदेश जारी गर्दै उक्त निर्वासन प्रक्रिया रोकिदिएको छ। अमेरिकी गृह सुरक्षा मन्त्रालयले भने परिवारलाई पूर्ण कानूनी प्रक्रिया दिएको दावी गर्दै रिहाई आदेश दिने न्यायाधीशको आलोचना गरेको छ। मन्त्रालयका एक अधिकारीले उक्त परिवारलाई आतंककारीसँग सम्बन्धित भन्दै कडा अभिव्यक्ति दिएका छन्। यो परिवार कोलोराडोमा बस्दै आएको थियो। पूर्वपति मोहम्मद सब्रे सोलिमानलमाथि मार्ने प्रयास, आक्रमण र घृणा अपराध सम्बन्धी आरोपमा गत वर्ष पक्राउ परेपछि सारा परिवारलाई अध्यागमनले हिरासतमा राखेको थियो। यो घटना कोलोराडोको बुल्डरमा भएको आगजनी आक्रमणसँग सम्बन्धित थियो। अब कंगोको खबर। कंगोमा संयुक्त राष्ट्रसंघको शान्ति मिसनका प्रमुख जेम्स स्वानले प्रभावकारी युद्धविराम अनुगमनका लागि आह्वान गरेका छन्। स्वान, जो कंगोका लागि संयुक्त राष्ट्रसंघका महासचिवका विशेष प्रतिनिधि पनि हुन्, गोमा पुगेपछि उनले यस्तो टिप्पणी गरे। गोमा एक रणनीतिक पूर्वी सहर हो जुन हाल विद्रोही अलायन्स फ्लुवे कंगो मार्च 23 आन्दोलनको नियन्त्रणमा छ। उनले भने कि गोमा द्वन्द्व कम गर्न, नागरिकहरूको रक्षा गर्न र जारी शान्ति प्रक्रियालाई अगाडि बढाउने प्रयासहरूको केन्द्रमा रहेको छ। बन्द रहेको गोमा अन्तर्राष्ट्रिय विमानस्थलमा बोल्दै स्वानले वास्तविक अधिकारीहरूसँग संलग्न हुने र संयुक्त राष्ट्र सुरक्षा परिषदका प्रस्तावहरू अनुरूप मोनस्कोले आफ्नो म्यान्डेट कार्यान्वयन जारी राख्न सक्ने शर्तहरूको मूल्याङ्कन गर्ने बताए। यो भ्रमण स्वानले 7 अप्रिलमा कार्यभार सम्हाले यता गोमाको पहिलो भ्रमण हो। उत्तर किवु प्रान्तीय राजधानी, जहाँ पहिले करिब 20 लाख मानिसहरू बसोबास गर्थे। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।